मलाई चाहिँ त्यो ठिक लागेको थियो कि फुटपाथ बढाउने। त्यसले के त भन्दा त्यहाँको घरधनी, व्यवसायी, पैदल यात्री होइन, सामान किन्न जाने, सामान बेच्ने सबैलाई राम्रो जस्तो लागेको थियो मलाई चाहिँ। अब यहाँनिर यो जुङ्गाको लडाइँ पनि जस्तो लाग्यो कि, बुझ्नु भएन। अब के त भन्दाखेरि यो भौतिक निर्माण तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभाग र बालेन अथवा महानगरपालिकाको एउटा चाहिँ नि लडाइँ हो कि, किनभने अब महानगरपालिकाले सडक सफा गरेन भनेर एक ट्रक फोहोर उपहार लग्दा त तपाईँहरूले देखिहाल्नुभयो। पार्किङ भइरहेको थियो, पार्किङ हटाइसकेपछि होइन, गाडी दुईवटा चल्ने भइसकेपछि त्यहाँ फुटपाथ बढाउँदाखेरि त्यहाँको व्यापार, त्यहाँको घरधनीलाई राम्रो जस्तो लाग्थ्यो मलाई। म के भन्छु भन्दाखेरि अब सडक विभाग होइन र भौतिक योजना तथा यातायात मन्त्रीज्यू, मन्त्रालय, तपाईँहरूले नेपालभरिको बाटोहरूलाई यही तदारुकताका साथ चाहिँ गर्नुहोस्, बढाउनुहोस् होइन। त्यो एक टुक्रा बढाएर हुनेवाला त के बनाएर देखाएर केही हुनेवाला छैन।
सर, यो बालेन शाहले खन्ने, सडक विभागले गएर पुर्ने, यो भइरहेको के हो भन्नुहोस् न।
यो भइरहेको के हो भने अब के भन्ने, राम्रो वास्तवमा बालेन भनौँ वा काठमाडौँ महानगरपालिकाले जे गर्नु खोजेको थियो त्यो राम्रो थियो, राम्रो काम थियो के। अब त्यहाँ यो
तपाईँले यसो भनेपछि सर भोलि नेवार समुदाय खनिन्छ पनि भन्छन् नि फेरि।
होइन, नेवार समुदाय बुझ्ने नेवार समुदायले खनिँदैन। हेर्नुहोस् है, नेवार समुदाय भनेको न्यु रोडमा मात्रै होइन, नेपाल मण्डलैभरि छ होइन, नेपालैभरि छ होइन। न्यु रोडका पनि बुझेका नेवारहरूले त्यो बढाउनुपर्छ हो पनि भनेको छ होइन, उहाँहरूको माग आफ्नो ठाउँमा छ होइन।
तपाईँले यसो भनिरहनु भएको छ, फेरि एमाले नेता हाम्रो चिनीकाजी महर्जनज्यूले त यो बालेन शाहले न्यु रोडलाई चाहिँ खण्डीकरण गर्ने काम गरे होइन, विभाजन गर्ने काम गरे, जनतासँग समन्वय नगरेर काम गर्न खोजे भनेर आरोप लगाए नि।
हजुर होइन, वास्तवमा हेर्नुहोस् है, अब जनतासँग समन्वय मेयरले पनि गर्नुपर्छ, महानगरपालिकाले पनि गर्नुपर्छ, तर जनतासँग समन्वय गर्ने सबैभन्दा तल्लो इकाइ भनेकै वडा हो। वडा अध्यक्षको हैसियतले उहाँले नै समन्वय गर्नुपर्ने हो। मैले बालेनजीको सचिवालयमा सम्पर्क गर्दाखेरि उहाँहरूले असोजमै यो प्रोजेक्ट सम्बन्धी, यो योजना सम्बन्धी असोजमै जानकारी दिएको थिएँ भन्छ कि होइन। भने त्यो बेलामै पनि उहाँहरूले गर्नुपर्ने थियो। र के भन्दाखेरि जुन किसिमले त्यहाँ पार्किङ भइरहेको थियो, पार्किङ हटाइसकेपछि होइन, गाडी दुईवटा चल्ने भइसकेपछि त्यहाँ फुटपाथ बढाउँदाखेरि त्यहाँको व्यापार, त्यहाँको घरधनीलाई राम्रो जस्तो लाग्थ्यो मलाई चाहिँ, मेरो भ्यूबाट है, मेरो भिजनबाट। अब त्यहाँ दाजुभाइलाई त्यो मन परेन, खोइ किन के कसो मैले पनि त्यति बुझ्न चाहिँ सकेको छैन है यो बारेमा। खडकजी
अनि हाम्रो वडा अध्यक्षज्यूले त आरोप लगाउनु भएन नि, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
कस्तो भन्नाले खण्डीकरण
अब समन्वय नगरेर गरियो होइन, न्यु रोडलाई चाहिँ विभाजन गर्न खोजियो भनेर आरोप लगाए नि।
होइन, समन्वय नगरिकन गर्यो। अब खोइ उहाँहरूको आन्तरिक के छ त्यो त मलाई थाहा छैन। किन भन्दाखेरि अब पालिकाको होइन बैठकमा उहाँहरू जाने हो, हामी त गइँदैनौँ होइन। भनेपछि त्यो वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, मेयर साहब, उमेयर साहबहरूलाई नै थाहा होला कतिको समन्वय भएको छ छैन। अब हामीले पनि थाहा पाउने भनेको तपाईँहरू जस्तै पत्रकारबाट, पत्र पत्रिकामा आएकैबाट हो होइन। हामी आधिकारिक व्यक्ति त परेनौँ। हामी समाजमा केही राम्रो गरौँ, समाजमा अलि सकारात्मकता फैलाउँ, देशलाई राम्रो गरौँ भनेर एउटा सामाजिक अभियन्ता भएर हिँड्या हो। र एउटा सामाजिक अभियन्ताको हिसाबले मलाई चाहिँ त्यो ठिक लागेको थियो कि फुटपाथ बढाउने। त्यसले के त भन्दा त्यहाँको घरधनी, व्यवसायी, पैदल यात्री होइन, सामान किन्न जाने, सामान बेच्ने सबैलाई राम्रो जस्तो लागेको थियो मलाई चाहिँ। अब यहाँनिर यो जुङ्गाको लडाइँ पनि जस्तो लाग्यो कि, बुझ्नु भएन। अब के त भन्दाखेरि यो भौतिक निर्माण तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभाग र बालेन अथवा महानगरपालिकाको एउटा चाहिँ नि लडाइँ हो कि, किनभने अब महानगरपालिकाले सडक सफा गरेन भनेर एक ट्रक फोहोर उपहार लग्दा त तपाईँहरूले देखिहाल्नुभयो। त्यो फोहोर उपहार भनेको त सडक विभाग, सडक विभाग भनेको के त भन्दा भौतिक निर्माण तथा योजना मन्त्रालय नै हो, यसको तालुकदार मन्त्रालय भनेपछि त्यसको मन्त्रीज्यू नै हो होइन। मन्त्रीज्यू सायद मैले राम्रोसँग याद त भएन, अब हेर्नुहोस् मन्त्री पनि कतिजना हुन्छ, नाम याद त हुँदैन, तर रघुवीर महासेठज्यू हो क्या अरे माननीय होइन, हो कि होइन मलाई थाहा चाहिँ छैन है, फेरि सायद हो जस्तो लाग्छ होइन। अब उहाँहरूले के सोच्नु भएको छ होइन, अब उहाँ एमाले
भनेपछि हामीले के बुझौँ सर, यसरी पनि बुझौँ, बालेन शाहले एमाले भनेपछि देखि नसहने, तपाईँको पनि विरोधी एमाले भएर कुरो मिल्या त होइन नि तपाईँहरू बालेन बिच।
एमाले बालेनलाई एमाले विरोधी हो होइन मलाई थाहा छैन है, तर म
होइन, योभन्दा अगाडि एउटा स्ट्याटस लेखाएको थियो नि होइन, मलाई एमालेका कार्यकर्ताले आएर कुटे, महानगर प्रहरीले कुटे भनेर आरोप लगाएको थियो नि त होइन।
त्यही त। अब तपाईँको के त भन्दाखेरि संस्थागत रूपमै भ्रष्टाचारमा टेवा दिने पार्टी चाहिँ जस्तो लाग्छ है मलाई। अब एमालेको नीति नै स्पष्ट छैन के हो कसो हो होइन, र एमाले जति पनि नीति अप्नाएको छ मलाई त्यति ठिक लाग्दैन होइन। त्यो भएरै हो हेर्नुहोस्, किन भन्दाखेरि अब वडा अध्यक्षज्यू पनि एमाले हो, अहिले भौतिक योजना तथा यातायात मन्त्रीज्यू पनि सायद एमाले नै हो क्यारे है, मलाई राम्रोसँग थाहा पनि छैन है, हो क्यारे होइन। अब त्यो हुँदाखेरि सायद अब त्यो चिजहरू त्यहाँ मिक्सअप भए हुनुपर्छ, मेसी भए हुनुपर्छ।
आज बिहान मात्रै बालेन शाहले स्ट्याटस पनि लेखे केपी ओलीको बारेमा होइन, गिरिबन्धुलाई लुकाउनलाई अब यो खाल्डो पुर्ने काम गरिरहेछन् केपी ओलीले, देशलाई बनाउनु नि, देशमा कति ठाउँ खाल्डा खुल्डी छन् त्यो बनाउनु नि भनेर भने नि।
तर ए मैले हेरेको छैन हजुर। त्यही त न्यु रोडको त्यो त्यति पुर्नुसँग खासै सरोकार राख्दैन। तपाईँ हामीले देखाएको छौँ, दुई पाइला अलिकति अगाडि जानुहोस् त, नेपाल भनेको के यो काठमाडौँ मात्र हो र? हेर्नुहोस् त, सदरमुकामसम्म पुग्ने बाटोहरू छैन होइन, एम्बुलेन्स गुड्ने बाटो छैन होइन, त्यहाँ केही भइरहेको छैन। हिजो अस्ति भर्खर यही बागमती कोरिडोरको युएन पार्कको बाटो हेर्नुहोस्, आवाज उठाउँदा उठाउँदा बल्ल तल्ल भयो, त्यसमाथि पनि त्यो पोल चाहिँ बिचमा राखेर गरिदिएको छ होइन। ठिकै छ। अब म के भन्छु भन्दाखेरि अब सडक विभाग होइन र भौतिक योजना तथा यातायात मन्त्रीज्यू, मन्त्रालय, तपाईँहरूले नेपालभरिको बाटोहरूलाई यही तदारुकताका साथ चाहिँ गर्नुहोस्, बढाउनुहोस् होइन। त्यो एक टुक्रा बढाएर हुनेवाला त के बनाएर देखाएर केही हुनेवाला छैन। किन भन्दा जनताको हितमा, सबैको हितमा थियो। र म आफैले पनि बालेनको पनि एमाले, बालेनलाई मन नपर्ने, मलाई पनि एमाले मन नपर्ने भएर मैले यो कुरामा बालेनको समर्थन गरे होइन। यो त हामीले 5-6 वर्ष, विगत 5-6 वर्ष अगाडिदेखि हामीले उठाउँदै आएको मुद्दा हो। मैले 5-6 वर्षदेखि उठाउँदै आएको मुद्दामा बालेनले कार्यान्वयन गर्दैछ भने मैले ताली बजाएर स्वागत गर्छु नि। किन भन्दा बालेनसँग मेरो कुनै व्यक्तिगत दुश्मनी छैन, बुझ्नु भएन? राम्रो काममा सपोर्ट गरौँ। बालेनले मैले गर्नुपर्छ भने काम गर्छ भने त्यो त well and good, you should welcome it होइन। अब मान्छेहरूले किन बुझेन के बुझेन, अब मैले चाहिँ त्यति थाहा पाइनँ मलाई चाहिँ
कतिपयले अब यो बालेन र एमाले बिचको लडाइँ हो, अघि तपाईँले जुङ्गाको लडाइँ भन्नुभयो भने यसरी पनि बुझे नि होइन, एमाले र बालेनको बिच लडाइँ भइरहेछ अहिले, एउटाले खन्ने काम गर्छ, अर्कोले पुर्ने, अब पैसा त खर्च भइरहेछ, जनतालाई शास्ति दिने, अब बालेनले पनि जनतालाई शास्ति दिने काम गरिरहेको हो नि त।
होइन। अब सायद हेर्नुहोस्, होइन, हाम्रो के अरे त्यो गिरिबन्धु कि के चिया बगान होइन, त्यो गिरिबन्धु चिया बगानका दोषीहरूलाई थुन्नुपर्छ भनेर बालेनले स्ट्याटस हालेकै हो। त्यसमा पनि मेरो एकबद्धतै हो। हेर्नुहोस् है, अब त्यो गिरिबन्धु चिया बगानमा को को इन्भल्भ छ मैले तपाईँलाई भन्नै परेन होइन, सबै त जगजाहेर भइसक्यो, तपाईँ पत्रकारहरूलाई बढी नै थाहा छ। भनेपछि अब यसरी आउँदो रहेछ। अब राम्रो कुरा गर्दै जाँदा, राम्रो कुरा बोल्दै जाँदाखेरि शत्रु पनि बढ्दै जाने, मित्र पनि बढ्दै जाने, समर्थक पनि बढ्दै जाने, विरोधी पनि बढ्दै जाने हुँदो रहेछ होइन। अब यो चिज चाहिँ निरन्तरको प्रक्रियै हो, यो निरन्तर भइरहेको छ यस्तो, र अन्ततगत राम्रै पक्षले जित्छ, यही हो।
यहाँसम्म महानगर प्रहरी र सडक विभाग बिच झडपै भयो भन्ने कुरा आयो।
आज
हजुर,
बिहान म पुगिनँ, मैले पुग्न पाइनँ, मैले जानकारी नै पनि पाइनँ समयमै होइन, त्यही भएर मलाई त्यति थाहा भएन, त्यति जानकारी भएन यो विषयमा चाहिँ।
अब यो लडाइँ चाहिँ कहाँ पुग्ला सर, के होला अब यसको अन्त्य, के छ तपाईँको समाधान? तपाईँ एउटा सामाजिक अभियन्ताले यो घटनालाई कसरी हेर्नुभएको छ?
यो लडाइँ भनेर यसरी जुङ्गाको लडाइँ बनाउने चिजै होइन कि। राम्रो केमा छ, सबैको हित केमा छ, देश र जनताको हित केमा छ होइन, त्यसमा जाने हो नि त हामी। सबैलाई राम्रो हुने के हो त्यसमा जाने हो के, बुझ्नु भएन? त्यो एउटा इस्युमा अड्किराख्नुपर्छ भन्ने छैन होइन। राम्रो वेमा जाने हो, राम्रोको लागि गर्ने हो, सहकार्य गर्नुपर्छ। सरकारको चाहिँ नि सङ्घ प्रदेश र स्थानीय तह बिचको समन्वय हुनु पर्यो, त्यो समन्वय खोइ त होइन। यही हाम्रो केपी ओलीज्यूले नै बनाएको संरचना हो नि त, यो स्थानीय निकायलाई यो अधिकारहरू दिएको त उहाँले नै हो नि होइन। चाहिँ के छ त?
केपी ओलीले त ठाडै अब कतै अन्तर्वार्ता दिँदा बोल्दा पनि बालेन शाहलाई कटाक्ष गर्न त भ्याइहाल्छन् केपी ओलीले।
अब उहाँको कामै त्यही कटाक्ष गर्ने त हो नि। अब यो उमेरमा अब उहाँलाई हामीले आदरै गर्नुपर्छ, अब कटाक्ष गर्ने हो उहाँलाई, अब के भन्ने अरू होइन।
फेरि बालेन शाह फेरि अब नयाँ आउला र फाइल पल्टाउला भनेर केपी ओलीमाथि जाइलाग्छन्। के बालेन शाहले अब 84मा पार्टी खोलेर त्यस्तो के सम्भावना देखिन्छ?
अब हेर्नुहोस् होइन, बालेन शाहले खोल्ला अरू खोल्ला, जहिले पनि यही स्थितिमा बस्दैन। युवाहरूमा जागरुकता आउला, सचेतना आउँछ नि त, त्यसैमा त म निरन्तर लागिरहेको हो नि होइन। सचेत भएपछि जनता सचेत, जनतामा चेतना कुनै न कुनै दिन आउँछ। आएपछि त अब बदमासी गर्नेहरू त उही खोर जाने नै हो नि त होइन। अन्ततगत त उहाँहरूको चाहिँ नि बिन्दु भनेको होइन, पुग्ने प्रस्थान बिन्दु, पुग्ने ठाउँ, उहाँहरूको गन्तव्य भनेको त त्यही हो। जसले बदमासी गर्छ ती त पर्छन्, हेर्नुहोस् है, जो राम्रा छन् त्यो राम्रो भनिन्छ
एउटा फुटपाथ विस्तार गर्दा त यति समस्या झेल्न पर्यो बालेनले भने भोलि केपी ओलीलाई थुन्न सक्छन् त?
होइन। बालेनले केपी ओलीलाई थुन्छ थुन्दैन, थुन्न सक्छ सक्दैन कुरा होइन, एउटा व्यक्तिको कुरा होइन भने यो सिस्टम बचाउने कुरा हो होइन। भोलि सिस्टम राम्रो भएपछि त हेर्नुहोस्, बदमास जति सबैजना थुनिन्छ, जसले गल्ती गरेको छ, बदमास गरेको छ, भ्रष्टाचार गरेको छ, तिनीहरू त थुनिन्छ होइन, तिनीहरू त थुनिन्छ, थुन्नै पर्छ।
हाम्रो मागै त्यही हो, जनतालाई, देश जनतालाई हित हुने काम गरौँ, यही त हो नि, होइन र?
अब के छ तपाईँको म्यासेज चाहिँ अब बालेन शाहलाई? तपाईँ एउटा इन्डिभिजुअल भएर, एउटा जनता भएर अब कसरी साथ सहयोग गर्दै हुनुहुन्छ बालेन शाहलाई?
यो अब यसमा के छ भन्दाखेरि त्यहाँ न्यु रोडका जनताहरूलाई बुझाउन नसक्नु चाहिँ बालेनको कमजोरी हो है। जनतालाई मेसेज दिनु पर्थ्यो नि त होइन, यो मैले यस्तो गर्न हो यो है भनेर होइन। अब त्यहाँको जनताहरूलाई गर्दाखेरि सिधै आएर खनिदियो, हामीलाई यो कुरै थाहा थिएन भन्ने मान्छे पनि भेटेँ क्या मैले, बुझ्नु भएन। बुझाउन चाहिँ पर्ने हो। अब त्यो उहाँले किन बुझाउनु भएन अलिकति होइन, इन्टरेक्सन चाहिँ हुनुपर्छ है। जनताको लागि कुनै पनि विकास निर्माणको काम गर्दै गर्दा जनतालाई सुसूचित गर्नुपर्छ। र महानगरपालिका होस्, स्थानीय निकायहरू होस् अथवा प्रदेश सरकार होस् अथवा सङ्घको सरकार होस्, कुनै पनि काम गर्दाखेरि त्यो योजना के हो, त्यसको स्टार्ट डेट कहिले हो, इन्ड डेट कहिले हो, ठेक्का को हो, ठेकदार को हो, त्यसको लागत कति हो, उपभोक्ता समिति भए उपभोक्ता समिति को हो, कसको अध्यक्षतामा हो, त्यसको सम्पर्क व्यक्ति को हो, यो चिजहरू त्यहाँ सबैले देख्ने ठाउँमा पार्टी नै बनाएर राख्नुपर्छ के। त्यो चिजहरूमा त चुक्या छ। काठमाडौँ महानगर मात्रै होइन, ललितपुर महानगरपालिका मात्रै होइन, सबै स्थानीय निकायहरूले राख्ने गरेका छैन के।
यो बालेन शाहले
स्थानीय निकाय मात्रै होइन, करोडौँ करोडको प्लान प्रोजेक्ट योजनाहरूमा पनि यस्तो ब्यानर, यो यस्तो खालको होइन दिएको छैन, सम्पर्क व्यक्ति को हो, यो चिजहरू राख्ने चलन छैन। यसलाई चाहिँ एकदमै कम्पलसरी रूपमा राख्नुपर्ने चलन ल्याउनु पर्यो भने यो योजनाले यो यो फाइदा हुन्छ, यो मैले गर्न खोजेँ यो भन्ने जनचेतना पनि जगाउनु पर्छ क्या। त्यो इन्टरेक्सन चाहिँ त्यहाँ अलिकति विक भएको पनि देख्छु है। महानगरपालिकाको गल्ती भनेको त्यहाँ जनतालाई ठिक छ, वडालाई उहाँहरूले पत्राचार गर्नुभएछ, अब वडाले के हिसाबले अब त्यसलाई जनतासम्म पुऱ्याएन, अब त्यो वडा अध्यक्षज्यूलाई थाहा होला अथवा त्यो वडालाई जानकारी दिएको हो होइन, त्यो मलाई पनि थाहा छैन होइन सुन्दाखेरि। त्यो र त्यो भइकन महानगरपालिकाले पनि जनतालाई सुसूचित होइन एउटा चेतना जानकारी चाहिँ दिनुपर्ने थियो कि त्यसमा चाहिँ महानगरपालिका चुकेको जस्तो लाग्छ है मलाई।
बालेन शाहले यो जानीबुझी गरेको हो कि न त बालेन शाहमा एउटा घमण्ड पलायो, अब जे काम पनि उनले चाहेको चाहिँ हुनै पर्यो त्यस्तो भनेर पनि टिप्पणी हुने गर्छ नि बालेन शाहलाई लिएर।
अब धेरै मान्छेहरूको अहिले इन पब्लिकमा त्यो भनाइहरू पनि आइरहेछ होइन। तर कस्तो हो भने राम्रो काम हो भने घमण्ड साथै गरे पनि साथ सहयोग गरौँ न, राम्रो काम हो भने, नराम्रो काम हो भने विरोध गरौँ, गलत कामलाई विरोध गरौँ होइन। राम्रो चिज छ भने पनि अब घमण्डले गरोस् अथवा जसले गरोस्, राम्रो काम छ भने त जसले गरे पनि गर्नै पर्ने काम हो भने त्यसलाई साथ सहयोग गरौँ होइन।
हाम्रो के छ केपी बालाई के भन्नु छ एमालेलाई?
हजुर,
लगाव छ तपाईँको, लगाव देखिन्छ अलिकति हो एमालेसँग?
कोसँग? केपी बासँग? उहाँहरूलाई भन्नुभन्दा बरु त्यो चाहिने मेयो यहाँ हार्मोनियम ठाउँ भन्छ क्या, बरु भैँसीको अगाडि हार्मोनियम बजाउन गएदेखि त्यो भैँसीले पुच्छर सुच्छर खुट्टा सुट्टा हल्लाउला होइन, अलिकति इन्जोय गर्ला। यो एमालेहरूलाई के भनेर त्यो आफ्नो समयको नाश मात्र जस्तो लाग्छ है मलाई। खडक सर, केही भन्न चाहिनँ मैले।
एमालेसँग त्यस्तो केही व्यक्तिगत त छैन नि सर तपाईँको?
के हुनु व्यक्तिगत त के छ र, व्यक्तिगत त केही छैन होइन, व्यक्तिगत त केही होइन हेर्नुहोस् है। तर अब देखिहाल्नु भएको छ, उग्र राष्ट्रवादका कुरा गर्ने, खाली उखान भन्ने, टुक्का भन्ने, यो गर्ने ऊ गर्ने होइन, तर आफ्नै झुन्ड मात्रै चाहिने अगाडि लाने, कार्यकर्ताको पृष्ठपोषण मात्र गर्ने, देश र जनताको लागि सोच्या छ र ल भन्नुहोस् त, सोच्या छ भने यो सोच्या छ नि भन्नुहोस्, छैन अनि के भन्ने भन्नुहोस् त।
धन्यवाद।
हस् हस्।